फाइभ स्टार होटलमा बस्छ कि बिचरा रितिका दिदीलाई पनि नभेटाएको मैले त रन्डीको कारणले जेल लैजान्छन् कि त्यत्रो भएर।
म त यो छक्कालाई त मैले भेट्दिनँ थिएँ।
होइन दिदी, अरू केही होइन, यो रन्डीलाई चाहिँ के लाग्छ नि, म बाहिर छु, जसलाई जे भने पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ, जसको चरित्र हत्या गरे पनि हुन्छ अनि यो रन्डीले सोचेपछि म त्यो चाहिँ हुन दिँदिनँ। म होइन दिदी, बुटोलबाटै म एकदम घाँटी घाँटी भएको हो।
छक्काले मेरो होइन, मैले त्यसलाई वाट्सएपमा गरेको म्यासेज लिएर गएर कम्ता यो छक्का।
यो छक्कालाई त म यस्तो केस गरेँ नि दिदी, सुन्नु है, यो छक्कालाई बरु म मेरो घर घडेरी नबेची यो छक्काको बाउको बे देखाइन नि म मरौँ फेरि। आज मैले यस्तो केस हालेको छक्कालाई।
कम्ता गरे छक्काले।
यसलाई के लाग्छ आइडी प्राइभेट गरेर यसलाई हुन्छ? सब रेकर्ड छ, सुन्छौ?
अनि सुनाइदे नानी, सुनाइदे।
सुन, म सुनाइदिन्छु अब। सुन रन्डी साला मुखले चाहिँ ठिक्क पार्ने, व्यवहार दिक्क पार्ने रन्डी।
साला छक्का। मेरो बेबी चुप्पा, मेरो बेबी चुप्पा भनेर भने त्यो यो छक्कालाई लाज हुँदैन।
बेबी भन्ने हो त्यसले, मैले दिदी भन्ने, त्यसले बेबी, त्यसको बेबी म कसरी भएँ?
मेरो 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 ओइ नानी, त्यो कविता बहिनीकोमा खाना खान बस्दाखेरि के त मेरो बेबीको बुबुमा चुप्पा भनेर भने नि यो राणीले।
अनि बिचरा आइसालाई हग्दाखेरि ए रन्डी मेरो बेबीलाई नछो अरे, म त्यसको बेबी हो, त्यो रन्डी त्यो मेरो मामा भन्दा जेठी त्यो साला खाते नि।
अनि अब आए आइज रन्डी, यहाँ बोल्न आइज। अब हिजो अस्ति मलाई ब्ल्याक हान्नु।
रन्डी बोल्न कहाँबाट? रन्डीलाई त सिधै दुबईमा आउँछ पख्नु न। म गलत मान्छेसँग दिदी, मैले कस्तो कस्तो मान्छेको आइडी उडाएको छु त्यो रन्डीलाई थाहा छ मजाले, मसँग कस्तो कस्तो पावर छ त्यो रन्डीलाई थाहा छ। आज त बरु मैले दिदी होइन, मेरो बाबामाले मलाई त्यो दाइजोमा एउटा घर दिएछन्, त्यो बेची रन्डीलाई मैले नाङ्गे झार पारिनँ भने हेर्दै जानु के। सहनु पनि कति, सहनु पनि कति, मैले चाहिँ राम्रै गर्ने साला रन्डीलाई दुवैजना तपाईँले कागज गराउँछु भनेको हो कि होइन?
हो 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 हो।
होइन, बिचरा त्यसको आमासँग कुरा गरेँ, बाउलाई देखेँ, ए बाबुआमा पाल्छे बिचरा, कसैको घरमा झाडु पोछा गर्छे होइन, मैले त्यसलाई नराम्रो हुन हुँदैन भनेर 2 दिन साला रन्डीलाई 5 स्टार होटलमा मटन खान्छ कि ब्रेकफास्ट खान्छ कि 1 घन्टामा 4वटा बियर खान्छ कि रन्डीलाई 2 दिनको 32,000 बिल निकाले कि रन्डीले, मैले तिरे हो, मैले पर्सनल गाडीमा एयरपोर्ट छोड्या रन्डीलाई पचेन पक।
मैले त यता गणेश भाइहरूलाई पनि
आज मैले यस्तो केस दर्ता गरेको छु दिदी, मैले भन्थिनँ दिदी, मैले भन्थिनँ दिदी, तर मलाई किन भयो
होइन भन्नुपर्छ, थाहा पाओस् न। अहिले यसलाई त ब्ल्याकमेलिङको
दिदी? मैले तपाईँलाई फोन गरेको थिएँ, तपाईँको उठेन, अनि मैले रिमालाई फोन गरेको थिएँ। म राति 4 बजीसम्म सुतेको थिएन यो रन्डीले गर्दाखेरि।
कठै मैले त थाहा पाइनँ नि नानी, मैले त
मेरो यहाँको नसा पड्किन लागेको थियो, यत्रो सुन्नेको थियो दिदी।
त्यो टेन्सन मान्ने होइन त्यस्ता हिजडा। मैले तँलाई पहिल्यै भनेको थिएँ।
अनि भएको कुरा पनि लगाइदिएको छ, नभएको कुरा पनि लगाइदिएको छ। मसँग जो जो टिकटकमा जोडिया छ त्यसको नम्बर मागेको छ, सेनोरिटाको ब्याकग्राउन्ड के हो, सेनोरिटा के हो भनेर सोधा कम त गरे खाने रन्डीले। अब
त्यसको तेरो ब्याकग्राउन्ड सोध्नुपर्ने आवश्यकतै छैन नि।
अनि त्यो रन्डीको भन्दा बेटर छ त, रन्डीले त बरु अरूले ए कप्पाको टी सर्ट दिएर लाउँछेस्, अरूको भाँडा माझ्छेस्, अरूको टोइलेट सफा गर्छेस्। भगवान्को कृपाले मलाई परे छैन रन्डी। सुन होइन, बहिनी भन्ने बहिनी बहिनी भनेर तैँले मलाई बे गर्छु कसरी भनिस्? हँ, मेरो त आफ्नै फ्यामिली छ, म जस्तो मोडल मान्छे, तँ जस्तो मेरो आमाभन्दा उमेर मर्न लागेको सुड्डीसँग म बे गर्छु, त्यही माथि केटी। हँ
त्यही भने
साला कस्तो कस्तो हिरो, कस्तो कस्तो मोडल पछि लाग्दा पनि पछि लाग्दैन, तँ रन्डी सुड्डीको पछाडि लाग्छु म। हँ, मलाई त बे गरेर अब के भन्छ, बुटोलमा 60 लाखको घडे किनेछु, अनि के अरे अब एसीवाला घर
आइज भन्न यहाँ राँडीलाई। यसको 60 रुपियाँको पनि छैन नपत्ता, केही नै छैन।
सुन्नु न, अब घर बनाएर मलाई तँलाई बे गरेर राख्छु। ठुक्क रन्डी लाज लाग्दैन, पहिला त बहिनी भन्दै आतिस त साला दाँतेर तेरो त। यसले मलाई दिदी एकचोटि मलाई त्यो ओठमा किस गर्दा आधा घन्टा भमिट गरेको, तपाईँसँग फोन नगरेको भए यो रन्डीले मलाई बुटोलमा कम त बेइज्जत गर्थ्यो नि।
अनि
मेरो सब रेकर्ड छ, सब रेकर्ड छ मसँग।
आफै
किन बेइज्जत गर्नु, किन नराम्रो गर्नु, यत्रो टाइमसम्म नबोलेको।
ऊ छ नि बिचरा पारुलाई, के पारुलाई नि यस्तो ब्ल्याकमेल गरे हो नि त पारुलाई। पारु त बिचरा रोको मसँग, रोको नि बिचरा, रोको होइन त मसँग, रितिका मैले सिआइबीबाट केस हालेको छु भनेर रोको हो भाइ।
पारुले जतिसुकै सहोस् मलाई मतलब भएन।
त्यस्तो अपराधी यो रानी त अपराधी हो नि।
रन्डी बहिनी भनेर आउने, मलाई बहिनी भनेर आएर मलाई बाँड हान्ने, मेरो फ्यामिलीसँग पुग्ने, मेरो सुटिङको फोटो खिचेर हिजो स्ट्याटसमा लगाएको थियो दिदी, 50,000ले मलाई फोटो पठाइसके।
हो यो अनि पारुले पनि हो, यसले यस्तै यस्तै पारुले पनि यस्तै यस्तै ब्ल्याकमेल गरे भनेर छोडिदिएको हो।
रन्डी आज आइडी प्राइभेट गई रन्डी, मलाई त यस्तो केसमा फसाएको नि हेर्दै जा।
पारुलाई पनि ब्ल्याकमेल गरे यसले त, पारुलाई पनि ब्ल्याकमेल गरेको हो नि यो राणीले त, छक्काले गरेर बादमा ऊ आत्महत्या गरी मरिसकेको राणी।
यो रन्डीको त घर पनि छैन, सुन्नु हेर्नु है दिदी, अब एउटा कुरा सुन्नु है, घर पनि छैन, पोइ पनि छैन, केही छ यससँग के छ त? अब पुगिसकी 50-55 होइन, पुगिसकी 50-55, अब न कसैले बे गर्ला, न कसैसँग घर होला।
अनि
हेलो।
टेन्सन नगर नानी, म बोलिरहेको छु, सुनिरहेको छु, भन्न।
दिदी, रातभरि सुते छैन हेर्नु। यो ब्ल्याकमेलिङ हिजोको मात्रै होइन फेरि।
हिजो अब
यो ब्ल्याकमेलिङ यसले मलाई के गर्थे, बहिनी भन्ने गर्लफ्रेन्ड बनाउँछु, के अरे एकचोटि तँसँग गर्नु मन छ अरे, कोहीको तँसँग त्योसँग के छ मलाई थाहा भएन, त्यसले मलाई कसरी गर्छ मलाई थाहा भएन, मसँग एकचोटि धोको फेरेर गर्नु मन छ अरे।
अँ
बुटवलमा मलाई एकचोटि दिदी के अरे बहिनी भेट्दा बित्तिकै यसरी हक गरेँ कि दिदी आम्मा म पागल भएँ।
अब
मैले त दिदी सोच्थेँ नि त, दिदी सोचेर भेट्न गएको नि त। अनि किस they भने क्या, किस मैले यहाँ गर्नु भन्दाखेरि ओठ चाहियो अरे त्यसलाई।
हो नि। अँ
अनि ल ठिकै छ नि त, तपाईँले भन्दा यस्तो गर्छु भन्दा चुस चुस चुसी, अनि त्यसको दाँत हेरेर म आधा घन्टा म भमिट गर्न गएको, आधा घन्टा भमिट गर्न गएको
अनि
होइन। म सबै कुरा नखोलाएर किन बेइज्जत गर्नु, किन नराम्रो हुनु, किन कसैलाई नराम्रो नगराउनु।
होइन, यसले त नेपाली छोरी, यसले पारू पनि एकल महिला हो होइन, ऊ एउटा बच्चाको आमा हो, उसले नि गरी खान पाउनुपर्छ। पारूलाई पनि त्यस्तै ब्ल्याकमेल गरेको हो, यो राँडीले गरेको हो नि। अनि मैले शान्ति दिदी तपाईँले पारूलाई किन ब्ल्याकमेल गर्नुभएको मैले सोधेको।
पारुलाई ब्ल्याकमेल गरी मलाई केही पनि फरक पर्दैन दिदी। मलाई ब्ल्याकमेल गरी नि यसको कालो दिन आएको छ।
यसको के नानी, तँलाई मात्रै होइन, उसलाई ब्ल्याकमेल गरेर ऊ साइड लाग्यो, बिस्तारै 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 साइड लाग्यो होइन, साइड लाग्ने बित्तिकै
आज मैले यस्तो केस हालेको छु नि। अनि पारुको बारेमा मलाई के के भनेको छ म भनिदिउँ?
भन्दै भन्दै भन्दै।
तपाईँको बारेमा के के छ भनिदिउँ? कविता दिदीको बारेमा के के भनेको छ भनिदिउँ? ऋतुको बारेमा के के छ भनेको छ भनिदिउँ? यो रन्डी ए कसम मेरो कुरा 2 मिनट सोध्दिन्न कसम भने 2 मिनट भने 2 घन्टा बोल्ने यो रन्डी।
अँ हो।
भरत दाईलाई भनेको थियो कि, भरत दाईले मलाई भन्नुभएको थियो यो आइमा त डेन्जर हो, यससँग सङ्गतै नगर, यो आइमा त यस्ती हो भनेको थियो मलाई।
त मैले नि तँलाई भनेको त नि, पारुलाई यसले ब्ल्याकमेल गरे,
तपाईँले नि भन्नुभएको थियो, धेरै मान्छेले भनेको थियो रन्डी त आमा यस्तो रन्डी निस्की
पारुलाई ब्ल्याकमेल गरे नानी, त साइड लाग्यो यो मान्छेसँग एकदम। म उहाँ के अरे म र पारु साइबरमा भेट भएको।
सुटिङमा गएको फोटो खिचेर मलाई ब्ल्याकमेल गर्ने, मेरो बुढाहरूसँग के अरे फेसबुकमा जोइन, यो रन्डीको के औकात छ?
त्यसलाई यहीँ बोलाउँ न, यहीँ बोलाएर बेत गरौँ न।
यहीँ बोलाउने होइन, त्यसको त आज बबाल भइरहेको आज त्यसको।
त्यसले त के के हालेछ त हो, के के धोती सोती भनेर हालिराख त नि।
हो धोती सोती निकाल्छ नि त रन्डीले, के टेन्सन गरे? आज मैले सानो मैले कसम भने नि बरु मेरो घर घडेरी लाएको सुन बेच्छु, यो रन्डीलाई छोड्दिनँ।
कस्तो
अब रन्डीले मलाई ब्ल्याकमेलिङ गर्ने, रन्डी दुबईमा कसैको टोइलेट सफा गरेछु, ओ मलाई कसैले के गर्न सक्दिनँ भन्छ, त्यो रेकर्ड म तोड्छु।
कस्तो बेजती आइमे, कस्तो दुःख दिएको कि
अब एकचोटि ब्ल्याकमेलिङ गर्ने, दुईचोटि होइन, रातभरि सुते छैन यो रन्डीले गर्दाखेरि। बहिनी भन्ने लेसबिन, यो लेसबिन, यो छक्का, यो हिजडाले
मान्छेलाई कति पिर परेको छ, कति टेन्सन परेको छ। यो भिसी भिसी भनेर चाहिँ के हो? जाऊ न तिम्रै आमा बाउसँग भिसी गर्न जाऊ।
मलाई मोड्दैन नानी, यो भिसीहरूलाई म्युट गरिदिन्छु म।
तँलाई हिजडा, तँलाई तेरो बाउ मलाई हिजडा जन्मायो भने त रन्डीलाई मैले हेर्नुपर्ने?
हिजो होइन हो लेसबिन लेसबिन।
नानी मलाई मोड्दैन, मोड्दे मोड्दे मोड्दे, मलाई मोड्दे के मैले हाई लेखिरहेको छु सबै।
तँलाई हिजडा त लास्टै गरी यार, हेर्नु त हिजडाको त दिन दुनियाँ।
यहाँ आएर कसैले पनि त्यो यस्तो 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 शब्दहरू नलेखिदिनु है।
ए
यहाँ मान्छेलाई कति टेन्सन परेको छ, कति पिर परेको छ।
यो हिजडाले त मेरो फ्यामिलीलाई हिजो होइन जोडेर होइन सुटिङमा गएको स्क्रिनसट गरेर तेरो भन्दा मैले पैसा खर्च के खर्च गरेछ है रन्डी? त रन्डीलाई त 2 दिनमा मैले 32,000 खर्च गरेर प्राइभेट कारमा एयरपोर्ट छोड्या हो। त रन्डीले मलाई के गरिस्? बहिनी भन्ने साला भ्यालेन्टाइन डेको दिनमा त मलाई त फुल बोकी केक आउने, म त छक्क परेँ, कसले गिफ्ट पठायो भन्ने सोद्धाखेरि त रन्डीले पठायो कि त रन्डीले बहिनी भनेर मलाई चान्स मार्न खोज्यो कि रन्डी त जस्तो
होइन, ऊ पो लेस्बिन भई
तँभन्दा त मेरो मम्मी त फार बेटर राम्री हुन्छ रन्डी।
अनि त्यो त ऊ पो लेस्बिन भए त लेस्बिनले लेस्बिन खोज्ने हो नि त, एउटा केटी मान्छे खोज्ने हो त उसले।
अनि यो रन्डी भन्दा त मेरी मम्मी त कसम भनेको मेरी मम्मी बरु यसकी छोरी जस्तै छ।
ऊ जस्तै केटी पाइहाल्छ नि उसले।
मलाई बहिनी भनेर ब्ल्याकमेलिङ गरेर रन्डीले मसँग बे गर्छु रे, 1 लाखको घडेरी किनेको छ रे, अब मसँग बे गरेर ठुक्क रन्डी।
के भयो के भयो? नमस्ते सबैजनालाई।
होइन कि त्यसलाई त्यस्तो गर्नुपर्ने जरुरतै छैन नि।
के भयो सानो त?
किन आफ्ना इच्छै छैन भने चाहिँ किन जबरजस्ती
मेरो इच्छै छैन, मैले कतिचोटि भन्छु मलाई फोन नगर, म्यासेज नगर, मलाई डिस्टर्ब नगर भन्दा पनि यहाँबाट फोन गर्छ, त्यहाँबाट फोन गर्छ, 10वटा ग्रुपमा म्यासेज गर्छ। त रन्डीले आइडी डिएक्टिभ गरेर हुन्छ? तेरो हरेक डिटेल छ, तँलाई मैले यस्तो केस गरेको छु नि होइन, अब कुन केस गरेको छु भने चाहिँ नसोध,
केस गरिदियो हुन्छ? त्यसको त भिडियो फोटो यहीँ देखाइदेऊ न, देखाइदिएर बेद गरिदेऊ न एकजनाबाट।
बेइज्जतको कुरै नगर्नु न दिदी।
केही मान्छेहरूले त।
यसलाई मैले यस्तो केसमा फसाएको छु नि, रन्डीले मसँग।